नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस YBGK YouTube च्यानलमा। आज मैले मिति 2082 असार 4 गते बुधबार गोरखापत्रमा प्रकाशित समसामयिक महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो तयार पारेर उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एक सब्सक्राइब पनि गरेर साथ दिनुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला भिडियो के कस्तो लाग्दैछ भनेर। मिति 2082 असार 4 गते बुधबार गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान भिडियोतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? 145औं स्थानमा रहेको छ। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्क सहित 145औं स्थानमा रहेको छ। कति अङ्क सहित त? 0.622 अङ्क सहित 145औं स्थानमा रहेको छ। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्क 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएको मुलुकको सूचीमा रहेको छ। अब हेरौँ मानव विकास सूचकाङ्क 2025 मा शीर्ष 10 मा स्थानमा रहेका राष्ट्रहरू। नम्बर 1 मा छ आइसल्यान्ड, जसको अङ्क चाहिँ 0.972 रहेको छ भने 2 नम्बरमा छ नर्वे, उसको 0.970। त्यसै गरी तेस्रो नम्बरमा स्विजरल्यान्ड भयो 0.970। त्यसै चौथो नम्बरमा डेनमार्क छ भने पाँचौँ नम्बरमा जर्मनी, छैटौँमा स्विडेन, सातौँमा अस्ट्रेलिया, आठौँमा नेदरल्यान्ड, नौमा हङकङ र दशौँमा बेल्जियम रहेका छन्। यो त भयो शीर्ष 10 मा रहेका राष्ट्रहरू भने मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू कुन कुन हुन् हेरौँ। सबैभन्दा अन्तिम 193औं स्थानमा रहेको पछिल्लो राष्ट्र भनेको साउथ सुडान, दक्षिण सुडान रहेको छ, जसको अङ्क चाहिँ 0.388 छ भने 192औं राष्ट्रमा चाहिँ सोमालिया रहेको छ, 0.404 अङ्क रहेको छ। त्यसै गरी 191मा सेन्ट्रल अफ्रिकन रिपब्लिक, 190मा चाड, 188मा नाइजर, 188मा माली, 189 यो 88 हुनुपर्ने, 189 नाइजर, 188मा माली, 187मा बुरुन्डी, 186मा बुर्किना फासो, 185मा सिएरा लियोन, 184मा यमन र 183मा माडागास्कर। यो त भयो मानव विकास सूचकाङ्कका सबैभन्दा अगाडि रहेका 10 राष्ट्रहरू र पछिल्ला अन्तिम 10 राष्ट्रहरू। प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? IMR international man power recruitment हो। वैदेशिक रोजगारीका क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिकको अधिकार संरक्षण सुनिश्चित गरेको भन्दै IMR लाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान गरिएको हो। यो कहिले? 2082 जेठ 26 मा प्रदान गरिएको थियो। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या र मेक्सिको। कुन कुन त? नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या र मेक्सिको गरी 5वटा राष्ट्रहरू छन्। प्रश्न नम्बर 3 मा छ, इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको हो? ल एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट साथीहरू है, यो लोकसेवाको लागि सोध्न सक्ने सम्भावित प्रश्नोत्तरमा चाहिँ यो पर्छ। इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भयो भन्दा सन् 2025 जुन 13 मा। जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको थियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखे आफ्ना आक्रमण थप बढाउने चेतावनी दिएको। प्रश्न नम्बर 4 मा छ, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आब 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरिएको छ भन्दा रु 2 खर्ब 87 अर्ब 70 करोडको बजेट चाहिँ प्रस्तुत गरिएको छ। यो सातै प्रदेशको टोटल बजेट हो, यो सबै प्रदेशको जोडेर यति हुन आउँछ। सातै प्रदेशको बजेट 2082-83 को संक्षिप्त झलक हेरौँ। बागमती प्रदेशको कुल बजेट कति रहेको छ भन्दा 67 अर्ब 47 करोड 73 लाख, जसमध्ये चालुतर्फ 26 अर्ब 4 करोड 47 लाख छ भने पुँजीगततर्फ 41 अर्ब 43 करोड 26 लाख रहेको छ। त्यसै गरी कोशी प्रदेशको हेरौँ, कुल बजेट चाहिँ 35 अर्ब 87 करोड 99 लाख रहेको छ भने चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख, त्यसै गरी पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख, वित्तीय व्यवस्थातर्फ रु 10 करोड रहेको छ। मध्य प्रदेशको कुल बजेट चाहिँ कति रहेको छ भन्दा 46 अर्ब 98 करोड 33 लाख छ, जसमा चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख रहेको छ भने पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख रहेको छ। गण्डकी प्रदेशको हेरौँ। गण्डकी प्रदेशको कुल बजेट चाहिँ 31 अर्ब 97 करोड 99 लाख रहेको छ भने चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख र पुँजीगततर्फ 19 अर्ब 9 करोड 33 लाख रहेको छ भने वित्तीय व्यवस्थातर्फ रु 25 करोड छुट्याइएको छ। लुम्बिनी प्रदेशको हेरौँ। कुल बजेट चाहिँ लुम्बिनी प्रदेशको 38 अर्ब 91 करोड छ भने चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख, त्यस्तै गरी पुँजीगततर्फ चाहिँ 23 अर्ब 47 करोड 14 लाख रहेको छ। वित्तीय व्यवस्थातर्फ चाहिँ रु 3 अर्ब 42 करोड 37 लाख रहेको छ। कर्णाली प्रदेश हेरौँ। कर्णाली प्रदेशको कुल बजेट कति रहेछ त भन्दाखेरि रु 32 अर्ब 99 करोड 66 लाख रहेको छ भने चालुतर्फ 7 अर्ब 79 करोड 91 लाख र पुँजीगततर्फ 19 अर्ब 98 करोड 29 लाख रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 61 करोड 50 लाख छ भने वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 59 करोड 98 लाख रहेको छ। अब अन्तिम प्रदेश सुदूरपश्चिमको हेरौँ। सुदूरपश्चिम प्रदेशले छुट्याएको कुल बजेट भनेको 33 अर्ब 47 करोड 60 लाख रहेको छ भने चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख र पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 1 करोड र वित्तीय हस्तान्तरणतर्फ चाहिँ 3 अर्ब 42 करोड 77 लाख छुट्याएको छ। प्रश्न 5 हेरौँ साथीहरू। हालै विक्रम सम्वत 2082 जेठमा आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? र यो पनि एकदम समसामयिक महत्त्वपूर्ण छ साथीहरू। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङले चाहिँ के त आइएसओ 21001 गुणस्तर प्रमाण प्राप्त गरेको रहेछ। सो विद्यालयले नेपालको दोस्रो सामुदायिक बनेको हो। यो आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय चाहिँ कुन हो त? दोस्रो सामुदायिक विद्यालय हो नेपालमा। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट रहेको छ भने जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठबिसकोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भनिएको छ भने यसको निर्माण सम्पन्न अवधि कति राखिएको छ? 5 वर्ष र लागत अनुमान चाहिँ रु 46 अर्ब राखिएको छ। प्रश्न 7 मा हेरौँ अब नेपाल राष्ट्र बैंकले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको रहेछ? 2.77% झरेको छ। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै यो के त न्यून भएको हो। त्यस्तै गरी राष्ट्र बैंकका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर कति थियो त? 2.77% झरेको थियो। कोभिड-19 को महामारीको कारण आर्थिक गतिविधि ठप्प हुँदा बजार वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति पनि के त न्यून बिन्दुमा झरेको हो। प्रश्न 8 मा रहेको छ अब आमाको नामबाट मात्र पनि नागरिकता दिने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भयो? विक्रम सम्वत 2082 जेठ 27 गते। प्रश्न 9 मा हेरौँ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गर्यो? डाक्टर सजना धिमाललाई। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको हो भने हरेक वर्ष असार 2 गते, यो कहिले त हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवाको प्रतिभालाई सम्मान गर्दै आएको छ। प्रश्न नम्बर 10 मा छ, राष्ट्र बैंकले 2082 जेठ 27 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? रु 1 खर्ब 65 अर्ब 30 करोड चाहिँ विप्रेषण रेमिट्यान्स भित्रिएको छ। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिट्यान्स हालसम्मकै के त सबैभन्दा बढी हो। अब 2081-82 को 10 महिनाको अवस्था के छ भन्दा शोधनान्तर बचत रु 4 खर्ब 38 अर्ब, विप्रेषण 13 खर्ब 56 अर्ब, कुल विदेशी मुद्रा सञ्चित कति रहेको छ त 25 खर्ब 12 अर्ब रहेको छ। प्रश्न नम्बर 11 मा हेरौँ, विश्वको पहिलो वैदिक घडी कुन हो? विश्वको पहिलो वैदिक घडी भनेको विक्रमादित्य वैदिक घडी हो, जुन कहाँ त भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ। समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको छ भने यस घडीको उद्घाटन चाहिँ सन् 2024 फेब्रुअरी 29 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा यस घडीको उद्घाटन गरिएको थियो। पहिलो वैदिक घडी कुन रहेछ त विश्वको? विक्रमादित्य वैदिक घडी। त्यसैगरी अब लागौँ साथीहरू अर्को प्रश्नतर्फ। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना। यो कसले निर्देशन गरेका थिए भन्दा तेजस राज जोशीले निर्देशन गरेका थिए। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो त भन्दा सलिना। प्रश्न 13 मा छ, नेपालका प्रथम महालेखा परीक्षक हुन्? अब यो पुरानो सामान्य ज्ञान हो, यो चन्द्रबहादुर थापा भए नेपालको प्रथम महालेखा परीक्षक। त्यसैगरी 14 मा छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015, जसमा चाहिँ के त अनुसूचीको व्यवस्था गरिएको थिएन। प्रश्न 15 मा धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर चाहिँ कुन हो त? अशोक विनायक हो। प्रश्न 16 मा हेरौँ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि केन्द्रीय बीजक प्रणालीको सुरुवात गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 17 मा हेरौँ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको? सन् 2021 जनवरी 22 देखि आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि चाहिँ सन् 2021 जनवरी 22 देखि चाहिँ कार्यान्वयनमा आएको हो। प्रश्न 18 मा हेरौँ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको? सन् 1975 मा। प्रश्न 19 मा छ, लोकसेवा आयोगको स्थापना कहिले भयो? 2008 असार 1 गते। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको थियो भने यस गोरखापत्रमा प्रकाशित आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, 20 नम्बरमा हेरौँ, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष शपथ लिनुपर्ने व्यवस्था रहेको छ। धन्यवाद साथीहरू, हाम्रो यस भिडियो अन्तिम समय हेरिदिनु भएकोमा। गोरखापत्रमा प्रकाशित यस्तै समसामयिक महत्त्वपूर्ण सामान्य ज्ञान भिडियो हेर्नको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्दैछ, कुनै सल्लाह सुझाव भए प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान सहितको भिडियोमा भेट्ने बाचा सहित अहिलेलाई बिदा हुन्छु। नमस्कार।